वास्तविकता र समाज। 2041 सालको अन्त्यतिर पहिलोचोटि शान्ति सेना गएर 6 महिना बसेर फर्केर आएपछि युएनबाट प्राप्त भएको भत्ता रकमबाट 50,000 रुपियाँमा काठमाडौँको उत्तरतिर एउटा खुल्ला फाँटमा जग्गा लिएँ। जग्गाको भाउ त्यति बढिसकेको थिएन। दोस्रो पटक शान्ति सेनाबाट फर्केर आएपछि एक तले घर बनाउन केही थप रकम बुबाबाट प्राप्त भयो। त्यसपछि एक तले घर पुरा भयो। त्यसबेला टोलमा थोरैले मात्र घर बनाएका थियौँ। सबैमा एकता थियो। त्यतिखेर बाटो, खानेपानी तथा ढल केहीको पनि व्यवस्था थिएन। बाटो बनाउन, ढल निकास बनाउन सबै एक भएर जुट्थे। त्यतिखेर गाउँ टोलको विकासमा त्यति राजनीति चल्दैनथ्यो। कहीँ डेलिगेसन जान पर्यो भने सबैजना मिलेर जान तयार हुन्थे। उपभोक्ता समिति मार्फत गर्नुपर्ने कामहरूमा तुरन्त समिति बनाइन्थ्यो। वरिष्ठ एवं काममा खटिने मानिसलाई समितिमा राखिन्थ्यो। अहिले त राजनीतिको कुसंस्कारले यति जरा गाडिसकेछ। एउटै टोलमा पनि विभिन्न थरी राजनीति गर्नेहरूको उपभोक्ता समितिमा पनि पार्टीगत रूपमा चलाउन थालेछन्। त्यसको चुनाव पनि संसदको चुनाव जस्तो हुन थालिसकेछ। विकास योजना त भाषणमा मात्रै सीमित हुन थालेछ। ठुला ठुला कुरा गर्ने, पैसा निकासा नहुन्जेल गाउँ टोलमा यो गर्छु भनेर गफ दिने, पैसा प्राप्त भएपछि सबै पार्टीका स्थानीय कार्यकर्ता मिलाएर दामासामीमा पैसाको भागबन्डा लगाएर खाने र थोरै रकम स्थानीय विकास कार्यमा लगाउने स्थिति बसिसकेछ। पहिला स्थानीय जनतासँग पैसा उठाएर सडक, ढल, खानेपानीको योजना बनाउन अग्रसर हुने युवाहरू सबै अब नयाँ नयाँ पार्टीका कार्यकर्ता भइसकेछन्। स्थानीय निकायमा विकास कार्य गर्छु भनी ठुला ठुला कुरा गरी नेतृत्व लिने व्यक्तिको राम्रो काम गरेर नाम कमाउनुभन्दा पैसा कमाउनु नै प्रमुख उद्देश्य देखियो। विभिन्न पार्टीका कार्यकर्ताहरू एक आपसमा झैझगडामा लागे पनि पैसा कमाउने कुरामा एक हुने रहेछन्। केन्द्रदेखि जिल्ला गाउँसम्म आइपुगेको विकासको बजेटको कमिसन आफू आफू मिलेर केही प्रमुख दलका कार्यकर्ताहरूबीच बाँडचुँड गरी खाने र केही रकम पार्टीलाई बुझाई आफू चोखिने प्रवृत्ति बढेछ। पुराना व्यवस्थाका खराब कुराहरू मात्रै सिको गरेर अरू थप विकृति थपेछन्। सेवाको राजनीतिलाई राम्रो व्यापार गर्ने पेसा बनाइसकेछन्। आफूले चिनेका, काम लगाएका, श्रम गरेर खाने व्यक्तिहरू एकपटक फोन गर्दा आउनेहरू अहिले त आश्वासन दिन नछोड्ने तर नेताले जस्तै ढाँट्ने प्रवृत्ति बढेको मात्र देख्न पाइयो। टोल छिमेकमा हिँड्दा सबै बोल्ने, गफ गर्ने, टोलको विकासको कुरा गर्ने विषयमा चर्चा हुन्थ्यो। अब त टोलमा पनि धेरै नयाँ मानिस आइसकेछन्। एकअर्कामा भेट हुँदा परिचय गर्नुभन्दा टाउको बटारेर हिँड्ने प्रवृत्ति बढेछ। चिनेका साथीभाइ पनि पार्टीगत रूपमा अलगिसकेछन्। हामी, हाम्रो टोल, गाउँ, सहर भन्दा आफ्नो समूह, आफ्नो जात, नातागोतामा सीमित हुँदै गएको देखिन थालिसकेछ। अनि राष्ट्रिय राजनीतिमा हामी नेपाली भन्ने भन्दा हामी फलानु पार्टीको, फलानु जातिको, फलानु समूहको, फलानु क्षेत्रको भन्नेमा सीमित हुँदै गएछ। राष्ट्रिय एकतामा कता कता दरार पैदा हुँदै गएकोमा मलाई नमिठो लाग्न थालेको छ। यो सबै नयाँ नेपालका विद्वान भनाउँदा स्वार्थी नेताहरूको अदूरदर्शिताको प्रतिफल नै हो। राष्ट्रियता खालि भाषणमा र चुनावी घोषणापत्रमा सीमित हुँदै गएछ। सिमानाका सीमा स्तम्भहरू सारिँदा, हराउँदा विपक्षमा बसेका केही पार्टी बाहेक सरकारमा बसेका पार्टीलाई चासो हुन छोडिसकेछ। छिमेकी देशले आफ्नो स्वार्थमा नेपाललाई अप्ठ्यारोमा पर्ने योजनाहरू पेश गर्दा सरकारमा बसेको प्रमुखहरू छिमेकीको स्वार्थको अगाडि आफ्नो राष्ट्रको स्वार्थलाई तिलाञ्जली दिन थालिसकेको प्रष्ट रूपमा देखिन थाल्यो। आफ्नो सत्ता टिकाउनका लागि भए पनि विदेशीको गोटी बन्न पनि नहिचकिचाउने नेताहरू देखेर स्वाभिमानी नेपालीहरूलाई उकुस मुकुस मात्रै भएका रहेनछन्। स्वाभिमानी तथा राष्ट्रवादी समूहहरू जुर्मुराएर उठ्ने प्रयास गरे पनि सबैको सङ्गठित बल नपुग्दा योजनाबद्ध रूपमा अघि बढ्न नसकेको देखियो। यसलाई प्रभावकारी ढङ्गले उठाउन ठूलो जनसमूहको सहभागिताको खाँचो भने खड्किसकेको छ।